ॐ या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। उनै भगवतीका चरणारवृन्दमा यो मनलाई समर्पण गर्दै आज श्रीमद्देवीभागवत महापुराणको प्रसंगको फेरि नयाँ कथाको वर्णन सुरुवात हुन्छ। जनमेजयले भन्दछन्, हे मुनि व्यासजी, हजुरले नरनारायणको आश्रममा आएका अप्सराहरूको चर्चा पहिले नै गरिसक्नु भएको छ, जो कामवासनाले पीडित भएर शान्त चित्त मुनि नारायणप्रति आसक्त भएका थिए। त्यसपछि मुनि नारायण उनीहरूलाई श्राप दिनलाई उद्यत हुनुभयो। यसमाथि उहाँका भाइ धर्मवेत्ता नरले उहाँलाई यस्तो गर्नबाट रोक्नु भएको थियो। हे मुनि, अत्यन्त कामासक्त ती अप्सराहरूद्वारा आफ्नो मनमा पतिका रूपमा सङ्कल्पित गरिएका ती मुनि नारायणले यस विषम सङ्कट उपस्थित हुँदामा के गर्नुभयो? इन्द्रद्वारा पठाइएका ती वराङ्गनाहरूले पटक पटक धेरै प्रार्थना गरी विवाहका लागि याचना गरिसकेपछि ती भगवान नारायण मुनिले के गर्नुभयो? हे पितामहमती नारायण मुनिको यो मोक्षदायक चरित्रलाई सुन्न चाहन्छु, विस्तारका साथमा मलाई बताइदिनुहोस्। व्यासजी भन्नुहुन्छ, हे महाराज सुन्नुहोस्, म बताउने छु। हे धर्मज्ञ महात्मा धर्मपुत्र नारायणको चरित्र विस्तारपूर्वक म तपाईलाई बताइरहेको छु। जब नरले मुनि नारायणलाई श्राप दिनका लागि उद्यत देख्नुभयो, तब उहाँले नारायणलाई आश्वासन दिएर त्यस्तो गर्नबाट रोकिदिनुभयो। तत्पश्चात क्रोध शान्त भएपछि महामुनि तपस्वी धर्मपुत्र नारायण ती अप्सराहरूसित मन्द मन्द मुस्कुराउँदै यो मधुर वचन भन्न लाग्नुभयो। हे सुन्दरीहरू, हामीले यस जन्ममा सङ्कल्प गरेका छौँ कि हामी दुवैले कहिल्यै पनि विवाह गर्ने छैनौँ। अतः ममाथि कृपा गरी तपाईहरू स्वर्ग फर्किनुहोस्। धर्मज्ञ जन अरूको व्रतलाई भङ्ग गर्दैनन्, अरूको तपस्यामा विघ्न पुर्याउँदैनन्। त्यसैले तपाईहरू पनि फर्केर आफ्नै स्वर्ग नाम गरेको त्यो अलकापुरीमा गइदिनुहोस्। हे सुन्दर नेत्र भएकाहरू, यस श्रृङ्गार रसमा रतिलाई नै स्थायी भाव भनिएको छ। अतः ब्रह्मचर्य व्रत धारण गरेका कारण त्यसको अभावमा म सम्बन्ध कसरी गर्न सक्दछु? ममा जुन काम वासना हो त्यसको कुनै लेस पनि म राख्न चाहन्न। कारण बिना कार्य हुन सक्दैन। शास्त्रमा भनिएको छ कि व्यक्तिहरूमा भित्र जे रहेको हुन्छ त्यो स्थायी भाव रसस्वरूप हो। समस्त सुन्दर अङ्गहरू भएको म यस धरातलमा धन्य तथा सौभाग्यशाली छु, जो कि तपाईहरूको स्वाभाविक प्रीतिपात्र बन्न सके। तपाईहरूले मन पराइदिनु भयो। हे महाभागाहरू, तपाईहरू कृपा गरी मेरो व्रतको रक्षा गर्नुहोस्। म अर्को जन्ममा तपाईहरूको पति अवश्य बन्नेछु। हे विशाल नयन भएका सुन्दरीहरू, देवताहरूको कार्य सिद्ध गर्नका लागि म 28औं द्वापरमा यस धरातलमा निश्चित रूपले अवतरित हुनेछु। त्यस समय तपाईहरू पनि राजाहरूकी कन्या भएर पृथक पृथक जन्म ग्रहण गर्नुहुनेछ र मेरा भार्याहरू बनेर पत्नी भावलाई प्राप्त गर्नुहुनेछ। पाणी ग्रहण यानि कि अर्को जन्ममा विवाह गर्ने आश्वासन दिएर भगवान नारायण मुनिले उनीहरूलाई विदा गर्नुभयो र ती अप्सराहरू पनि काम व्यथाबाट रहित भएर त्यहाँबाट गए। यस प्रकार उहाँबाट विदा पाएर ती अप्सराहरू स्वर्गमा पुगे अनि उनीहरूले इन्द्रलाई सारा वृत्तान्त बताइदिए। तदनन्तर ती अप्सराहरूबाट नारायण मुनिको वृत्तान्त विस्तारपूर्वक सुनेर तथा साथमा आएकी उर्वशी आदि नारीहरूलाई देखेर इन्द्र ती महात्मा नारायणको प्रशंसा गर्न लाग्नुभयो। अहो, ती मुनिको यस्तो अपार धैर्य तथा तपोबल रहेछ, जसले आफ्नो तपस्याको प्रभावबाट तिनै अप्सराहरू सदृश रूप भएकी अन्य उर्वशी आदि अप्सराहरू उत्पन्न गरिदिनुभयो।
नारायण मुनिको यो प्रशंसा गरी देवराज इन्द्रको मन प्रसन्नताले परिपूर्ण भयो। उता धर्मात्मा नारायण पनि तपस्यामा संलग्न हुनुभयो। हे महाराज, यस प्रकार मैले तपाईसित मुनि नारायण र महामुनि नरको सम्पूर्ण अद्भुत वृत्तान्तको वर्णन गरिदिएँ। हे भरत श्रेष्ठ, उनै नरनारायण भृगुको श्रापका कारण पृथ्वीको भार उतार्नका लागि यस लोकमा पराक्रमी कृष्ण तथा अर्जुनका रूपमा अवतरित हुनुभएको थियो। जनमेजय भन्दछन्, हे मानद व्यासजी, अब हजुर कृष्ण अवतारको कथा विस्तारका साथ भन्नुहोस् र मेरो मनमा जुन सन्देह छ त्यसको निवारण गर्नुहोस्। हे मुनि, महाबली श्रीकृष्ण र बलराम जसका पुत्रका रूपमा उत्पन्न हुनुभयो ती वसुदेव र देवकीलाई दुःखको भागी किन हुनु पर्यो? जसको तपस्याबाट सन्तुष्ट भएर साक्षात् भगवान श्रीहरि उनीहरूको पुत्र बन्नुभएको थियो, उनै वसुदेव र देवकी साङ्लाहरूमा बाँधिएर कंसद्वारा धेरै वर्षसम्म किन सताइनुभयो? ती श्रीकृष्ण उत्पन्न त मथुरामा हुनुभयो, तर गोकुल किन लगियो? पछि कंसको वध गरी उहाँ द्वारकामा निवास किन गर्नुभयो? आफ्नो पिता आदिद्वारा सेवित समृद्धि सम्पन्न तथा पवित्र स्थानलाई छोडेर ती भगवान श्रीकृष्ण अन्यत्र अनार्य देशमा किन जानुभयो? एउटा गुरुको श्रापले भगवान श्रीकृष्णको वंश किन नाश भयो? पृथ्वीको भार उतारेर ती सनातन भगवान श्रीकृष्णले तुरन्त देहत्याग गरिदिनुभयो र उहाँ स्वर्ग जानुभयो। जुन पापीहरूको भारबाट पृथ्वी व्याकुल भएकी थिइन् तिनलाई त अमित कर्म भएका भगवान श्रीकृष्ण र अर्जुनले वध गर्नुभएको थियो, तर जुन चोरहरूले भगवान श्रीकृष्णका पत्नीहरूको अपहरण गरेका थिए तिनलाई उहाँले किन मार्न सक्नु भएन? भीष्म, द्रोण, कर्ण राजा, बाल्हिक, वैराट, विकर्ण राजा, धृष्टद्युम्न, सोमदत्त आदि सबै राजागण युद्धमा मारिए। भगवान श्रीकृष्णले उनीहरूको भार त पृथ्वी तलबाट उतारिदिनुभयो, तर ती चोरहरूको भार किन मेटाउन सक्नु भएन? श्रीकृष्णका पतिव्रता पत्नीहरूलाई निर्जन स्थानमा यस प्रकार दुःख किन प्राप्त भए? हे मुनि श्रेष्ठ, मेरो मनमा यो सन्देह पटक पटक भइरहेको छ, मेरो मुटु पोलिरहेको छ। धर्मात्मा वसुदेवले पुत्र शोकबाट सन्तप्त भएर आफ्नो प्राण त्यागिदिनुभयो। यस प्रकार उहाँले अकालमा मृत्युवरण गर्नुभयो। हे मुनिवर, पाण्डव धर्मनिष्ठ थिए र भगवान श्रीकृष्णमा सदा तल्लीन रहन्थे। फेरि पनि उनीहरूले सदा सर्वदा दुःख मात्र किन भोगिरहनु पर्यो? महाभागा द्रौपदीलाई दुःख किन सहनु पर्यो? उनी त साक्षात् लक्ष्मीको अंशले वेदीको माझबाट उत्पन्न भएकी थिइन्। रजो धर्मले युक्त ती युवती द्रौपदीलाई उनको कपाल समेत घिसार्दै दुशासनले सभामा ल्याएको थियो। वनमा गएकी ती पतिव्रतालाई सिन्धुराज जयद्रथले सताए। त्यसै प्रकार अज्ञातवासको समय कीचकले पनि रुँदै कल्पिँदै गरेकी ती द्रौपदीलाई धेरै पीडा पुर्यायो। अश्वत्थामाले घरभित्रै उनका 5 पुत्रलाई मारिदिए। सुभद्राका पुत्र अभिमन्यु बाल्यावस्थामा नै युद्धमा मारिए। त्यसै प्रकार कंसले देवकीका 6 पुत्रको वध गरिदियो, तर सबथोक गर्नमा समर्थ भए तापनि भगवान श्रीकृष्णले प्रारब्धलाई टार्न सक्नु भएन। यादवहरूलाई श्राप पर्यो र यसपछि प्रभास क्षेत्रमा उनीहरूको निधन भयो। यस प्रकार भयङ्कर कुलनाश भएर अन्तमा उहाँका पत्नीहरूको हरण पनि भयो। भगवान कृष्ण स्वयं नारायण, ईश्वर र विष्णु हुनुहुन्थ्यो। फेरि पनि उहाँले दासझैँ उग्रसेनको सदा सेवा गर्नुभयो। हे महाभाग मुनि नारायणको विषयमा मलाई यो सन्देह छ कि आचार व्यवहारमा उहाँ सदा साधारण प्राणीहरू समान नै रहनुहुन्थ्यो। सबै प्राणीहरूको समान हर्ष शोक आदि भाव उहाँमा पनि किन थियो? ती भगवान श्रीकृष्णको पनि यो अन्यथा गति किन भयो? अतः हजुर श्रीकृष्णको महान चरित्रको विस्तारपूर्वक वर्णन गर्नुहोस् र ती लोकोत्तर भगवानद्वारा पृथ्वी तलमा गरिएका कर्महरू अनि ती कर्ममा रहेका सम्पूर्ण रहस्यहरू पनि बताउनुहोस्। हे मुनि श्रेष्ठ, भगवान श्रीकृष्ण दैत्यहरूको आयु समाप्त भएपछि पनि बडो कष्टले तिनलाई वध गर्न पाउनुभयो। त्यस समय उहाँको विख्यात ईश्वरीय शक्ति कहाँ थियो?
रुक्मिणी हरणको समयमा ती वासुदेव श्रीकृष्ण उनलाई लिएर भाग्नु भएको थियो। त्यस समय त उहाँले चोरले तुल्य आचरण गर्नुभएको थियो। समृद्धिशाली तथा आफ्ना पूर्वजद्वारा प्रतिष्ठित गरिएको मथुरा मण्डललाई छोडेर ती श्रीकृष्ण जरासन्धको डरले द्वारका जानुभएको थियो। त्यस समय कसैले पनि जान्न सकेनन् कि यी श्रीकृष्ण नै भगवान विष्णु हुन्। हे ब्रह्मज्ञ, श्रीकृष्णले आफूलाई ब्रजमा लुकाएर राख्नुको केही कारण मलाई बताउनुहोस्। हे सत्यवती नन्दन व्यासजी, यी तथा अरू पनि धेरै सन्देह छन्। हे महाभाग, हे द्विजवर, हजुर सर्वज्ञ हुनुहुन्छ, अतः आज हजुर ती सन्देहलाई दूर गरिदिनुहोस्। एउटा अर्को गोपनीय सन्देह छ जुन मेरो मनबाट निस्कन सकिरहेको छैन कि द्रौपदीका 5 पतिहरू हुनु लोकमा के निन्दनीय कुरा होइन र? ज्ञानी विद्वान जन त सदाचारलाई नै प्रमाण मान्दछन्, तब समर्थ भएर पनि ते पाण्डवहरूले पशु धर्मलाई किन स्वीकार गरे? देवता स्वरूप भीष्म पितामहले पनि भूतलमा दुई गोलक सन्तान उत्पन्न गराएर आफ्नो वंशको जुन रक्षा गर्नुभयो, के यो उचित हो? मुनिहरूद्वारा जुन धर्म निर्णय प्रदर्शित गरिएको छ कि जुनसुकै पनि उपायले सन्तान उत्पत्ति गर्नुपर्दछ, त्यसलाई त धिक्कार मान्नुपर्छ जस्तो मलाई अहिले लागिरहेको छ र मैले आफ्नै कुलको इतिहासप्रति गर्व गर्न सकिरहेको छैन। अतः हे व्यासजी, मलाई यो सम्पूर्ण रहस्य यथातथ्य बताइदिनुहोस्। ॐ सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। अवश्य दर्शक महानुभावहरू, यससँगै हामीले श्रीमद्देवीभागवतमहापुराणको आजको प्रसङ्गलाई विश्राम गरेका छौँ। भोलिका दिनमा यसपछिका पावन कथाहरूलाई श्रवण गर्नेछौँ। उनै पराम्बा भगवतीको परम कृपा हजुरहरूमा सदा रहिरहोस्। नमस्कार।